आजभोलि गाउँ गाउँमा खेतबारी जोत्नका लागि मिनी टेलर, हलो, मेसिन पुगेको छ। पोखरा महानगरले पनि किसानलाई मिनी टेलर सहयोग गर्दै आएको छ। तर यही मिनी टेलर मर्मत गर्ने दक्ष मेकानिक नहुँदा अर्को समस्या पनि निम्तिएको छ। यही समस्याको समाधानका लागि व्यवसाय प्रवर्द्धन केन्द्रले मिनी टेलर मर्मत गर्ने तालिम दिन सुरु गरेको थियो।
तालिमको विषयमा चाहिँ मलाई एकदम इच्छा लाग्यो। मेरो घरमा मेरो आफ्नै पनि मिनी ट्र्याक्टर मिनी टेलर भएको कारणले गर्दाखेरि तालिम यसरी लिनुपर्ने भयो भनेर मैले आफैले पनि उत्सुकता जनाएर म चाहिँ गएको थिएँ। जाँदा त्यहाँ बुझ्दाखेरि चाहिँ त्यहाँ तालिमहरू भइरहेको हुँदो रहेछ। जस्तै हाते ट्र्याक्टरदेखि लिएर कुकहरू, वेटरहरूदेखि हरेक हरेक खालका चाहिँ तालिमहरू भइरहेको हुँदो रहेछ व्यवसाय प्रवर्द्धन केन्द्रबाट। त्यो कुरा चाहिँ म त्यहाँ सूचना पनि हेरेँ, मैले उहाँको वेबसाइटहरू पनि हेरिरहेको थिएँ, त्यहाँबाट पनि हेरेँ। त्यो हेरेपछि चाहिँ त्यो कुरा जानकारी भएपछि मैले फर्म लगाएर मैले तालिम चाहिँ हामीले सुरु गऱ्यौँ।
पोखरा 13 आर्वाका शिवराज बराल यही तालिमपछि मेकानिक बन्नुभएको छ। विदेश गएर फर्केपछि कृषि पेसा गर्दै आएका बरालसँग खेत जोत्नका लागि मिनी टेलर मेसिन पनि छ। खेत जोत्नका लागि निम्तो गर्नेहरू घरमै आउँछन्, उनलाई भ्याइ नभ्याइ छ।
खाना खासी जानुहुन्छ उता। अनि हामीले
बिहानमै यता भनेछन् कि बिहानै भनेछन्, अब यहाँ बिहान
खेताला खोजौँ क्यारे त नि मैले।
हुन्छ। अन्त अब तपाईँ कहाँ भने अन्त बोल्दिनँ नि त म।
हजुर 10 बजे उहाँ जानुहुन्छ भने त्यो ठुलो गरेर बनाइदिनु भने हामीलाई केही छैन, खेताला बुझिहाल्छ। दुई गाडीको छ त्यहाँ 10 बजीसम्म जान भ्याउनुहुन्छ?
हुन्छ हुन्छ हुन्छ। अब यता कति बेला भ्याइन्छ, कति छ भन्ने कुरा हो कि यहाँ दामोदर दाईको, बुद्धि दाईको अनि त्यहाँबाट दिलीप दाईको हो अरे। जस 1-1.5 हलको मेलो भनेको लगभग 2 घन्टाको जति थियो टाइमको यता
हुन्छ, त्यसो भए भोलि हामी ढुक्क भयौँ है।
हुन्छ। ल
हुन्छ हुन्छ आउनु।
खेताला खोजौँ है।
कति कति छ र, कति हलको मेलो छ र त्यता?
हाम्रो त हलले त बाँझो त एकालै लाउँछ के अरे। अब ट्र्याक्टरलाई कति लाउँछ, हाती ट्र्याक्टरलाई हजुरले
एक हलको मेलोलाई ठ्याक्कै 2 घन्टा लाग्छ।
त्यही दाइले भन्नु चाहिँ ठ्याक्कै 2 घन्टा भन्नु 2 घन्टा लाउँछ भन्नु क्या दाइ।
अलि हाम्रो हलले छिटै हो कि सुन्नु।
त्यही त नि, यहाँ बुद्धि दाईको यहाँ पारी छ नि, पारी बुद्धि दाईको एक हल ठ्याप्पै लाग्छ, त्यहाँ 2 घन्टामा ट्याक्कै सिद्धिन्छ क्या।
हजुरले हिजो प्रकाशको लाउनु भएन, प्रकाशभन्दा यतापट्टिको ठुलो घर हो कि, ठुलो घर त्यहाँ त्यो रोपे भन्दा यतापट्टिको अझै बाँझो
त्यहाँ सबै रोपे नि त त्यहाँ त, भने त्यहाँबाट उकाल्ने कहाँबाट उकाल्ने ठाउँ छ त नि।
उकाल्न त त्यही उसडै छ के अरे नि छ। यता अर्को राजुको है, राजुहरूको त्यतै छ बाँझो, त्यहाँ जाने तिनीहरूलाई खनान दिने, तिनीहरू पनि आउँछन् सबै
अरूलाई फोन हान्ने अब त्यो कस्तो हुन्छ, फुर्सद कस्तो हुन्छ होइन।
हो त
अरूलाई फोन अहिले त्यहाँ गएर आयो भने आइहाल्यो, नत्र मेरो फेरि उता दुई गुला मुहाना दाइले दुईवटा गएर नबनाइदिई हुन्न भन्नुभयो।
हुन्छ हुन्छ हाम्रो बनाइदिनु भइगयो नि उनीहरूलाई।
आज भ्यायो भने आज जान्छु, नत्र भोलि फेरि त्यहाँ एकचोटि गइदिन्छ।
यो चाहिँ
त्यो चाहिँ हलोको लागि बनाएको छ, त्यो चाहिँ यसले चाहिँ लिड्को लगाउने। अब
अब लिड्को लाउने? ए लिड्को नि खस्छ रहेछ ल।
आफैले बनाएको
लिड्को तपाईँ आफैले बनाउनु भएको यो? आफैले लिड्को?
आइडिया कसरी फुर्यो?
यो आइडिया कहाँबाट आयो?
काम गर्दै जाँदाखेरि अब आइडिया सबै चिजलाई नेगेटिभ रूपमा हेर्नु हुँदैन। हरेक चिजका चाहिँ नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छन्। महानगरपालिकाले केही गरेन भन्ने होइन, थुप्रै चिज गरेको छ। ती चिज गरेका चिज चाहिँ यसरी अगाडि आउन नसकेका हुन् कि जस्तो पनि लाग्छ होइन। गर्न त धेरै ठाउँमा गरिरहेको छ नि, गरिरहेको छ। अब जस्तै कृषिमा हेर्दाखेरि चाहिँ हाम्रो यो व्यवसाय प्रवर्द्धन केन्द्र अनि यो हाम्रो महानगरीय उस छ जुन छ हाम्रो महाशाखा मनोहर कडरिया, उहाँले पनि धेरै नै यहाँ पोखरा आइसकेपछि चाहिँ उहाँले चाहिँ कास्कीमा धेरै नै कृषिमा चाहिँ उथलपुथल गर्नुभएको छ, धेरै नै पोजिटिभ कामहरू भइरहेको छ।
कृषि महाशाखा।
हामीले लगभग 3 महिनाको चाहिँ मोटरसाइकल तथा हाते ट्र्याक्टर मर्मत तालिम चाहिँ गरेपछि म चाहिँ पहिला अब मेरो कृषिमै म आबद्ध भएको कारणले गर्दाखेरि म घरमै टनेलहरूमा खेती गर्ने अथवा कृषिको अरू काम गर्ने, अरू समयमा चाहिँ यत्तिकै नै बसिन्थ्यो। अब अहिले चाहिँ त्यो तालिम लिइकन चाहिँ अब कृषि प्लस त्यो अरू समयमा चाहिँ मैले हाते ट्र्याक्टर मर्मतहरू गर्छु अनि त्यहाँबाट अन्त घरमै पनि बोलाएर मैले गर्ने गर्छु, अन्त पनि अरूले बोलाउँदाखेरि पनि गइदिएको हुन्छु।
अनि अब यो ट्र्याक्टर पनि अब सिजनको बेलामा ट्र्याक्टर पनि चलाउने गरेको छु होइन। यसरी चाहिँ गरेको छु। अब हामी कोही पनि नेपालमा केही छैन, यहाँ केही छैन भन्ने भन्दा पनि हामी यहीँ बसेर पनि केही गर्न सकिन्छ भन्नेतिर चाहिँ पोजिटिभ सोच बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। त्यसको लागि महानगरपालिका तथा व्यवसाय प्रवर्द्धन केन्द्रले पनि थुप्रै खाले तालिमहरू दिएको छ। अब जस्तै कृषि सम्बन्धी नै थुप्रै तालिमहरू दिएको छ। अब हामीलाई चाहिँ यो अब वेटर कुकहरू सम्बन्धी पनि थुप्रै तालिमहरू दिएको छ। हाउस वेयरिङहरू, प्लम्बिङहरूदेखि लिएर हरेक खालको स्किलहरूको लागि चाहिँ तालिमहरू दिएको छ। त्यसमा चाहिँ महानगरपालिकाको व्यवसाय प्रवर्द्धन केन्द्र गएर त्यहाँ गएर तालिम लिन सक्नुहुनेछ सबैजनाले। अब त्यहाँ चाहिँ देशमै बसेर स्वरोजगार बन्ने र देशमै केही गर्छु भन्ने एउटा हिम्मतका साथ काम गर्नुभयो भने, त्यसरी काम गर्नुभयो भने हामीले काम गर्न सकिन्छ, यहीँ बसेर पनि केही गर्न सकिन्छ। अब किनकि देशका सबै युवा विदेश गयो भने देश चाहिँ कसले गर्ने, कसले बनाउने, होइन र?